हाम्रा सम्पूर्ण स्वयंसेवक साथीहरू कृपया अगाडिको जाम खुलाइदिनको लागि सहयोग गरिदिनु होला। सम्पूर्ण नेपाली साथीहरू, नेपालको मौलिकता, नेपालको राष्ट्रिय अहिलेको यस खबरदारी र्यालीमा सहभागिता जनाइदिनु होला। नेपाल देशमै हामीहरूको पहिचान रहने हो। संयुक्त राष्ट्र सङ्घमा दर्ता गरिएको।
एउटा वार्षिकी सभा पनि हो यो। हामीहरू अहिले र्यालीको क्रममा छौँ, बागलकोट आइपुगेका छौँ। हामीहरूको ओम समृद्ध नेवाः नेवाः अभियानका संयोजक अध्यक्ष श्री सुरेश बाबु बज्राचार्यज्यूले र्यालीमा सहभागी हुने सम्पूर्णलाई खादा ओढाएर सम्मान गरिरहनु भएको छ। गाडीलाई कृपया केही समय रोक्नुहोला। गाडी एकैछिन कृपया रोक्नुहोला। गाडी
गाडी आउँदैछ, धैर्यतापूर्वक यो खाजा। ल,
यहाँहरूलाई म धेरै लामो समय लिन चाहन्न, थाकी पनि सक्नुभयो होला। त्यसैले मात्रै के भन्न चाहन्छु भने यस ऐतिहासिक दिवसको रूपमा सरकारी रूपमा मनाउनु पर्ने, सरकारले नै मनाउनु पर्ने यो दिवसलाई जसरी हेला गरिएको छ त्यसलाई हामी सानो ग्रुपले पनि, सानो समूहले पनि मनायौँ, यो दिवसलाई आज मनायौँ। यसको लागि यहाँहरू उपस्थित भएर जुन सहभागिता देखाइदिनु भयो, लामो समयसम्म पर्खेर बसिदिनु भयो, कार्यक्रमलाई सफल बनाइदिनु भयो, यसको लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
नेवारी संस्कार संस्कृति झल्कने र सभ्यताको पहिचान दिने हाम्रो एउटा हाकु पोतासी, त्यसको नेतृत्व गर्नुभएका नानीश्वरी महर्जनज्यूलाई करोड पत्र प्रदान गरिदिन हुनको लागि नानीश्वरी, उहाँको छोरी चाहिँ होइन है, नानीश्वरी। सर्वप्रथम 10 वर्षसम्म राष्ट्रिय एकता दिवस नभएको ठाउँमा राष्ट्रिय एकता दिवस बनाएको हुनाले त्यसको पनि मूल्याङ्कन गर्दै हाम्रो धादिङ संयोजक सूर्य जुराजजीलाई पनि यहाँ सम्मान गर्न कार्यक्रम राखेका छौँ। उहाँ पनि अगाडि आइदिनु होला। हाम्रो काठमाडौँ उपत्यकालाई नेपाल भनिन्छ र नेपाल भनेको नेवा हो, नेवा भनेको नेपाल हो। त्यसै भएको हुनाले हामीले जय नेवाको महाअभियानबाट नेवाहरूले नै खटिनुभएका जय नेवा महाअभियानका अध्यक्ष विजय खड्गीलाई पनि यो करार पत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ठिक छ। ल, हाम्रो अभियानका प्रमुखज्यू र विशिष्ट अतिथिहरूबाट सुनील शाक्य, सुनिकल शाक्य। अब हाम्रो यस कार्यक्रमलाई एउटा बाजा गाजा सहित र हाम्रो स्थापना कालदेखि नै निरन्तर उहाँले साथ र सहयोग दिँदै आउनुभएको छ। र सञ्चारकर्मी मित्रहरू कोही हुनुहुन्छ भनेदेखि म भन्छु तपाईँहरूलाई, हाम्रो कार्यक्रम करिब करिब हामीले कर्मीहरूको ठुलो भूमिका हुन्छ देश र जनताको लागि। धन्यवाद। अब हाम्रो शक्ति दर्शनधारी जो अध्यक्ष हुनुहुन्छ उहाँलाई पनि यो सम्मान पत्र लिइदिनु हुन लागि म यहाँ निम्त्याउन चाहन्छु। ल, जेनजीको दाजु पनि हुनुहुन्छ भन्ने कुरा उहाँले भन्नुभयो। ल, धन्यवाद। अब उहाँले नै नेतृत्व लिनुपर्छ देशको। ल, धन्यवाद। अनि हाम्रो राष्ट्रवादी राजनीतिक जनजागरण अभियानको एउटा टेकुमा यो कालीमाटीको पुलको मुखैमा हाम्रो अफिस छ, त्यहाँ हामीले राजनीतिक प्रशिक्षण दिने कार्यक्रम गर्दै आइरहेका छौँ। उक्त प्रशिक्षण कार्यक्रमको जुन घरपेटी हाम्रो कृष्णबहादुर बज्राचार्यज्यू हुनुहुन्छ, उहाँलाई पनि यो करपत्र लिइदिनुलाई अनुरोध गर्न चाहन्छु। मेलबारी युवा क्लबका पनि अध्यक्ष हुनुहुन्छ। ल, धन्यवाद। हाम्रो आजको र्यालीलाई सभ्य र भव्य रूपमा सम्पन्न पार्नको लागि हो राष्ट्रप्रेमी समृद्ध नेवा अभियानका संयोजक अध्यक्ष इन्जिनियर सुरेश रत्न बज्राचार्यज्यूलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौँ। म यसलाई जिम्मेवारी पुरा गर्छु भने मनसाय राख्नुभएका शिव माझीज्यूलाई हामीले पारवाङ कुटुम्बे राईजीले जुन एउटा संयोजनको भूमिका निर्वाह गरिरहेको छ उहाँलाई हामीले हस्तान्तरण गरेका छौँ। त्यो तयारी बैठकमा हामीले उहाँको नाम हामीले अनुमोदन गर्यौँ। उहाँ सिन्धुली गढीको एउटा ऐतिहासिक एउटा युवा व्यक्तित्व पनि हुनुहुन्छ। शिव माझीज्यूलाई यहाँ आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ल, धन्यवाद। अब अन्तमा मेरो मसँग जम्मा एउटा मात्रै यो धन्यवाद पत्र छ। त्यो कुरा अब मैले चितवनदेखि नै आएर माइतीघरमा धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, परम्परागत मूल्य मान्यता जोगाउनुपर्छ, त्यसको लागि राजाको आवश्यकता छ भनेर 18 महिनादेखि बसिराख्नु भएको छ। माया पाण्डेज्यूलाई पनि उहाँको योगदानलाई कदर गरेर हामीले कदर पत्र प्रदान गर्न गइरहेका छौँ। र मसँग जम्मा एउटा मात्रै कदर पत्र छ। यो मूल्याङ्कन गर्ने क्रममा हामीले 157 जनालाई पनि हामीले सम्मान गरेको हामीले इतिहास पनि एउटा ब्रेक गरेका छौँ विगतमा। यति कुरा भन्दै म हाम्रो एकदमै पारवाङ कुटुम्बे राईको फोटो मलाई चाहियो भनेर भन्दाखेरि मसँग छ भनेर मलाई उपलब्ध गराइदिने हाम्रो राकेश लाल श्रेष्ठज्यू कहाँ हुनुहुन्छ, उहाँलाई पनि हामीले सम्मान गर्ने भएका छौँ। किनभनेदेखि फोटोले धेरै कुरा गर्छ, शब्दले नगरेको कुरा सब फोटोले गर्छ। त्यस हुनाले उहाँलाई पनि हामीले कदर गरेका छौँ। अन्तमा हाम्रो धन्यवाद ज्ञापन गरिदिनलाई म माइक चाहिँ नि हस्तान्तरण गर्दै म नाम लेख्दैछु। उहाँले धेरै अमूल्य योगदान गर्नुभएको छ। राकेश लाल श्रेष्ठजीलाई पनि मुरी मुरी धन्यवाद दिँदै म अब धन्यवाद ज्ञापन गर्दा हुनको लागि हाम्रो प्रशिक्षक अथवा प्रशिक्षण दिँदै आउनुभएका ऐतिहासिक व्यक्तित्व र 47 सालको संविधान हामी सबैको अभियान भन्दै आइरहेका छौँ, त्यो संविधानलाई उत्कृष्ट बनाउने उहाँका नेता केशरजङ रायमाझी, डाक्टर केशरजङ रायमाझी, उहाँबाट हामीलाई प्रशिक्षित भइरहेको कुरा पनि जानकारी गराउँदै म उहाँलाई धन्यवाद मन्तव्य राखिदिनुलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसपछि हाम्रो आजका यो सम्पूर्ण कार्यक्रमलाई यहाँसम्म दोहोऱ्याउँदै आउनुभएका कपिलमान खड्गी, जो मेरा मित्र पनि हुनुहुन्छ, यस अभियानका संयोजक पनि हुनुहुन्छ, उहाँले समापन गर्नुहुनेछ र धन्यवाद मन्तव्य राखिदिनु होला। पातनलाई पनि हाम्रो यो करर पत्रकारबाट सम्मान गरिदिन उनीहरूलाई अनुरोध गर्न चाहन्छु। अब समापन। तर देवराज अधिकारीज्यूलाई, उहाँ पुराना राजनीतिज्ञ पनि हुनुहुन्छ, जेनजी पुस्ता 12 वर्षमा पनि जेनजी पुस्ताले जस्तै मैले काम गरेको छु उनीहरू भन्दै आउनु, उहाँकै मुखारबिन्दुबाट सुनौ।
संयोजक कपिलमान खड्गीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि राजनीतिक विश्लेषक सामाजिक अभियन्ता आदरणीय प्रेम कैदीज्यू र यो कार्यक्रम आयोजना गर्ने समितिका सबै मेरा साथीहरू र उपस्थित हुनुभएका सबै मित्रहरू, पत्रकार मित्रहरू पनि। आज हामीले यो हप्तामा सबैभन्दा ठुलो कार्यक्रम गरेका छौँ। मैले 3-4 दिन अगाडि सुनेको थिएँ, एउटा राजनीतिक पार्टीले त्यो रत्न पार्कमा 1 लाख मान्छे 1.5 लाख मान्छे भेला गर्ने भनेर धुमधाम झ्याली पड्काएको थियो अरे। पछि आयोजकहरूले भन्थे 1500 जति मान्छे थिए कि भन्ने लाग्छ, पुरै त गनिएन, 1500-1600 जति मान्छे थिए भने। अब हिजो मात्रै फेरि अर्को एउटा पार्टीले हामी त 2-4 लाखै मान्छे भेला गर्छौँ है अब भन्दै थिए, सुन्दै थिएँ म पनि, तपाईँहरू सबैले सुन्नुभएको थियो। मैले आज उनीहरूकै कार्यकर्तालाई सोद्धाखेरि त्यही 8-10 हजार मान्छे थिए कि जस्तो लाग्छ, गर्न त गनिएन, त्यति थिए कि जस्तो लाग्छ भनेर भने। आज म यो सभाबाट यहाँहरू सबैलाई धन्यवाद किन दिन चाहन्छु भने, गनेको भए हाम्रो कार्यक्रममा कमसेकम 2 लाख मान्छे थिए। हामी यहाँबाट झ्याली पिट्दै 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 यो बाटो गयौँ, यताबाट गयौँ, कताबाट गयौँ, यताबाट गयौँ। हामीलाई दुवैतर्फबाट स्वागत गर्नेहरूको ताती थियो। हामी अगाडि अगाडि थियौँ, उहाँ बहिनीहरू हुनुहुन्थ्यो, हाम्रा ब्यानर थियो। अनि ब्यानर भएपछि त्यो ब्यानरलाई दुवैतर्फबाट सघाउने, ब्यानरलाई जय जयकार गर्ने, त्यो कार्यक्रममा सहभागी भइदिने। यहाँदेखि हिँड्दै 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 हामी कहाँ क्षेत्रपाटीसम्म गयौँ। क्षेत्रपाटीबाट घुमेर फेरि यताबाट घुम्दै घुम्दै यहाँ आउँदा मेरो मोटामोटी हिसाबमा 2 लाख मान्छे हाम्रो कार्यक्रममा सहभागी भएको मैले आजको अनुभव गरेको छु। ताली पट्टाउन त ताली पट्टाउन आउँदैन, ताली पट्टाउन छिटो हुनुपर्छ। यसरी हेर्दा हिजो अस्ति अरूहरूले गरेका ती बखमफुसे कार्यक्रमहरूभन्दा हाम्रो यो कार्यक्रममा निस्वार्थ कार्यक्रममा नै धेरै मान्छे सहभागी हुनुभएको हो। ती कार्यक्रमहरूमा कसरी सत्तामा पुग्ने, कसरी फाइदा लिने, हिजो अस्ति आफूले गरेका फटाई बदमासलाई कसरी लुकाउने, कता भाग्ने, कता कुद्ने, कता जोगिने, कताबाट कानुन र नियमबाट जोगिने, यस्तै चाहिँ चिन्तै चिन्ताले भरिएको कार्यक्रम हुनाले मान्छे जानै डराए। हाम्रो कार्यक्रम शुद्ध रूपमा आजभन्दा 70 वर्ष अगाडि नेपाल हाम्रो मुलुकले संयुक्त राष्ट्र सङ्घको सदस्यता प्राप्त गरेको उपलक्ष्यमा हामीले खुसियाली मनाउन यो कार्यक्रम आयोजना गरेका छौँ। अघि दुईवटा दफा पूर्ववक्ता मित्र प्रेम कैदीजीले भनिसक्नुभयो कि त्यो फारम भर्दाखेरि संयुक्त राष्ट्रसङ्घको सदस्यतालाई लिने बेलामा फारम भर्नुपर्छ।
फारम भर्दाखेरि नेपालीहरूले नेपालले भाषा के प्रयोग गरेको छ? भाषा नेपाल भाषा उहाँले भन्नु भइसक्यो, त्यो म दोहोऱ्याउन चाहन्न। लिपि के थियो? रञ्जना लिपि थियो, त्यो पनि दोहोऱ्याउन चाहन्न। यी दुईटै भाषा 2, 4, 10, 20 जना काठमाडौँमा बस्ने बसोबासकाहरूको मात्रै होइन, तपाईँले पनि त्यो भ्रम हटाउनुहोस्। पूर्व मेचीदेखि महाकालीसम्म बस्ने सम्पूर्ण नेपालीको भाषा नेपाल भाषा हो, रञ्जना लिपि पनि हो। यहाँ बसेका तपाईँहरू आफ्नै पाराले गफ गरी खानेहरूले हाम्रो पत्ता हाम्रो भनेर त्यो सेउलो घुमाउने काम नगर्नुहोला। अब दुईटा कुरा थपिदिन्छु। संयुक्त राष्ट्र सङ्घको सदस्य यति भएर पनि भएको थिएन, यसले पनि संयुक्त राष्ट्रको सदस्य दिन हामीलाई लिन हामीलाई आपत परेको थियो। राजा महेन्द्रले विभिन्न प्रकारका तरिका अपनाएर सुगौली सन्धि, अङ्ग्रेजसँग भएको सुगौली सन्धिको पत्र ल्याएर पल्टाइदिनु भयो। हेर तिमीहरू अङ्ग्रेजसँग हाम्रो लडाइँ भएको थियो, लडाइँ नेपाल र अङ्ग्रेजको बिचमा लडाइँ भएको थियो, नेपाल र भारतको बिचमा लडाइँ भएको थियो, दुईटा देशको बिचमा लडाइँ भएपछि अनि सन्धि भयो दुईटा देशको बिचमा। यसको अर्थ तिमी एउटा देश, हामी एउटा देश, हामी स्वतन्त्र देश भएर न तिमीसँग हाम्रो समझौता भएको, सन्धि भएको, त्यहाँदेखि प्रमाण मेरो देश सार्वभौम सत्ता सम्पन्न देश हो भने प्रमाण यही हो। राजा महेन्द्रले पेश गर्नुभयो, त्यो अचुक प्रमाण हो। अर्को प्रमाण के भयो? यो इस्वी सम्मत 1923 मा बेलायतका युवराज, यो देवराज बेलायतका महाराज, उनको खेतीपाती गर्ने ठाउँ भारत हो। उनी दिल्लीमा आउने भए। उनी दिल्लीमा 1923 मा आउने भए। त्यसबेला नेपालमा राणा शासन थियो। नेपालका महाराजाधिराजलाई पनि उनको स्वागतको निम्ति, उनको सम्मानको निम्ति त्यहाँ उपस्थित गराउन निम्ता पठाइयो। चन्द्र शमशेर महाराज एकतन्त्रीय जानिया शासन, निरङ्कुश शासन थियो होला। उनीहरूले के भन्यो भने हामी सर्वसत्ता सम्पन्न नेपाल हो, हाम्रो निम्ता पत्र पढौँ त। निम्ता पत्र पढ्दा राजा अफ नेपाल, राजा अफ बर्मा के दिल्ली भने जस्तो, राजा of Darbhanga, Raja of Calcutta, Raja of Mysore, Raja of UP भने जस्तै राजा अफ नेपाल भनेको थियो। ऊ उनीहरूका प्रान्त हुन्, तर नेपाल सर्वसत्ता सम्पन्न देश हुने हामी त श्री 5 महाराजा धिराज हो हाम्रो, हामी राजा होइनौँ। श्री 5 महाराजा धिराज भन्ने लेखेर पठाऊ चिठी अनि जाउँला। अनि दोस्रो कुरा, हाम्रो महाराज त्यहाँ सवारी चाहिँ बस्ने व्यवस्था कसरी छ भन्दा त्यहाँका सबै राजाहरूलाई तल थियो, तल सबैलाई तल कुर्सी थिए, तर बेलायतको राजा चाहिँ सबभन्दा माथि मञ्चमा बस्थे सिंहासनमा। महाराज चन्द्र शमशेरले के भन्यो भने हाम्रा महाराजलाई पनि तिम्रो जस्तै सिंहासन चाहिन्छ यहाँनिर, तिमी ठुला देशका होला, हामी सानो, हाम्रो माटो सानो होला, तर हामी र तिमी बराबरै हो, त्यसले गर्दा हाम्रा महाराजलाई पनि सिंहासन चाहिन्छ, यहाँ सिंहासन राख अनि मात्रै हाम्रो महाराजको सवारी हुन्छ भनेपछि उनीहरूले बाध्य भएर यहाँ सिंहासन राखे अनि महाराज धिराजको सवारी भयो। र बेलायतका राजा र नेपालका राजा सँगसँगै एकै ठाउँमा सार्वभौम सत्ता सम्पन्न मुलुक भएको प्रमाण थियो 1923मा। 1923को त्यो प्रमाणपत्र लगाएर संयुक्त राष्ट्र सङ्घमा पछारिदिएपछि उनीहरू कोही बोल्न सकेन, कोही बोल्न नसके हामीले सदस्यता प्राप्त गरेको हो। हामीलाई सदस्यता प्राप्त गर्न बडो गाह्रो भयो। गाह्रो के भयो भने अघि प्रेमजीले भनिसक्नुभयो, विजय शमशेर भन्ने मान्छे त्यसो भए परराष्ट्र हेर्थे, उनले संयुक्त राष्ट्र सङ्घमा हाम्रो सदस्यता चाहियो भन्दा निवेदन दिए 1949मा। 1949मा राणा शासनै भएको बेलामा हामीले सदस्यता भरिएको हो, तर हामीलाई दिएनन्। किन दिएन अलमल गर्यो भन्दा भारत हाम्रो नजिकको मुलुकले के भन्यो भने होइन होइन, नेपाल सार्वसत्ता सम्पन्न मुलुक पनि होइन, हाम्रो छिमेकी मुलुक हो, त्यसलाई संयुक्त राष्ट्रको सदस्य चाहिँदैन भनेर उनले भनिदिए। यिनलाई बल कसले पुर्याइदियो? बल कसले पुर्याइदियो भने निरङ्कुश राणा शासन समाप्त गर्नुपर्छ, नेपालबाट राणा शासन फाल्नुपर्छ भनेर आन्दोलन गरेर हिँड्ने पार्टीका नेता, नेपाली काङ्ग्रेसका नेता विश्वेश्वर प्रसाद कोइरालाले के लेखेर पठाउनु भयो भने नेपाल सार्वसत्ता सम्पन्न मुलुक नभएको हुँदा यसलाई संयुक्त राष्ट्रको सदस्य दिनु पर्दैन भनेर उहाँले बल पुर्याइदिएपछि भारतले उहाँ गएर के भन्यो भने रुसलाई भन्यो, रुस यो चाहिँ के भन्छ, त्यो चाहिँ भिटो, उसले भिटो प्रयोग गरेर पाएन। अब नपाएपछि हामीले 5 वर्षसम्म पर्खिनु पर्यो। 5 वर्ष हामी एकदम लडाइँ गरिरहनु पर्यो। राजा महेन्द्र बडो बुद्धिमानी साथ लडाइँ गर्दा गर्दा गएर अन्त्यमा गएर अमेरिका र रुसको बिचमा के सम्झौता भयो भने मेरा तर्फबाट 5वटा मुलुकको नाम राख्छु, तेरा तर्फबाट 5वटा मुलुकको नाम राख भन्दा अमेरिकाले हाम्रा मुलुकको नाम राख्यो।
सबभन्दा पहिले नेपाल चाहियो, अनि 5वटा अरू 4वटा मुलुकको नाम फेरि राख्यो। अनि रुसले पनि आफ्नो तर्फ 4-5वटा मुलुक राखेर ल उसका तर्फ 5वटा, हाम्रा तर्फका 5वटा भनेपछि 2012 साल मङ्सिर 29 गतेका दिन हामीले संयुक्त राष्ट्र सङ्घको हामीले चाहिँ सदस्य प्राप्त गरेका हौँ। अब अङ्ग्रेजी तारिक कता पर्छ पढाउनुहोस् तपाईँहरू। मलाई थाहा भएअनुसार, म विद्यार्थी हुँ, मैले विद्यार्थीले पढेअनुसार 2012 साल मङ्सिर 29 गतेका दिन हामीले संयुक्त राष्ट्रसङ्घको सदस्यता राजा महेन्द्रको बडो ठुलो कूटनीतिक योगदानको कारणले हामी संयुक्त राष्ट्रसङ्घको सदस्य भयौँ र यसको खुसियाली आज हामीले लाखौँ लाख नगरवासीहरू, देशवासीहरू भेला भएर यहाँदेखि उहाँसम्म हाम्रो चाहिँ कपिलमान खड्गीजीको नेतृत्वमा हामी सबै तपाईँ हामी हिँडेर आज यो कार्यक्रम सम्पन्न गऱ्यौँ। यो कार्यक्रममा भेला भइदिनु हुने, यो कार्यक्रममा बाटामा हामीले पानी पियाउने मान्छे निक्ले, यस्तो लगाइदिने मान्छे निक्ले, ती ठुला सहयोगी हुन्। हामीले खाजा खुवाउने मान्छे निक्ले, ती ठुला सहयोगी हुन्। विभिन्न प्रकारले सहयोग गर्ने सबै सहयोगीहरू र यो कार्यक्रमको आयोजना गर्ने मेरा मित्रहरूलाई समेत म धन्यवाद दिन्छु। र अर्को साल अब यो कार्यक्रम मनाउँदाखेरि 1.5 लाख 2 लाख मात्रै मान्छे आज सहभागी भए पनि 5 लाख मान्छे सहभागी गराउने काममा म कपिलजीलाई अनुरोध गर्छु। प्रेम कैदीजीको पनि साथ लिएर के भन्छु भने हामीले बाटोमा कुरा गर्दै आयौँ, अलिकति राम्रो अरू सल्लाह 5 दिन अगाडि सल्लाह गरे भए 5 लाख मान्छेको जुलुस हामी यही बाटो आइदिन्थ्यौँ। उहाँले हतार गर्नुभयो, किनभने 28 गते आइहाल्यो, नगरे त 28 गते जाने भयो भन्दा उहाँ आत्तिएर 28 गते अनि उहाँले गरे हुनाले जे जस्तो भए पनि आज जे जस्तो कार्यक्रम हो त्यसको लागि पनि म तपाईँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन्छु र आज यो कार्यक्रम यही समापन भएको पनि घोषणा गर्छु। समापन चाहिँ अध्यक्षले गर्नुहुन्छ। साथी।
अब
हाम्रो देशको वास्तवमा इतिहास के हो त, यसको बारेमा हामीले कम छलफल बहसहरू गर्छौँ। नेपाल वास्तवमा इन्डिया, चीन जस्तो सार्वभौम सत्ता सम्पन्न राष्ट्र मात्रै होइन, नेपाल बेलायत जस्तो तपाईँको राष्ट्र हो। विश्वमाथि अधीनता भएको देश हो नेपाल। नेपालमा तपाईँ हेर्नुहोस्, यो महाराज मनुको देश हो। यो महाराज मनुभन्दा पहिले को थियो? यहाँ हेर्नुहोस्, यहाँ कुमारी, यहाँ नेपालको राजालाई तरबार दिने ठाउँ हो यो। यो कुमारीको मन्दिर हो। कुमारी कुन? कुमारी दुर्गा हुन्। 16 बहिनी दुर्गा, एक भाइ मस्टो। मस्टो भनेको राजा हुन्छ र त्यो पृथ्वीको राजा हुन्छ। कुमारी दुर्गाले त्यो तरबार कसलाई दिन्छन्? मस्टोलाई दिन्छन्, त्यो पृथ्वीको राजालाई। यहाँबाट पृथ्वीको राजा यो बसन्तपुर दरबारबाट पृथ्वीमाथि राज्य भएको कुराको प्रमाण हो। कुमारीले नेपालको राजालाई तरबार दिएको, दुर्गाको, यो इन्द्रकी छोरी दुर्गाको, यो सम्पूर्ण पृथ्वी दुर्गाको दाइजो हो। र त्यसैले गर्दाखेरि दुर्गाले पछि शासन गर्नलाई आफ्नो भाइ मस्टोलाई यो राज्य दिएकी थिइन्। र यो कुरा हामी यस्तो ठाउँमा आएर भनिरहेका छौँ कि म राष्ट्रवादी राजनीति जनजागरण अभियानका साथीहरूलाई धन्यवाद दिन्छु। उहाँहरूले यस्तो ठाउँ रोज्नु भएको छ जहाँ दुर्गाले विश्ववासी शासन गर्ने जुन तरबार र नेपालको राजालाई दिन्छन्, चाहे ती राजा नेवार पनि हुन सक्छन्, ती ठकुर जुजु पनि हुन सक्छन्, ती गोर्खाका राजा पनि हुन सक्छन्। नेपाल कहिल्यै पनि तपाईँहरूले बुझ्नुपर्छ। यहाँ हाम्रो विक्रम शाहजी हुनुहुन्छ तल, उहाँ जनकपुरको हुनुहुन्छ, यहाँ हुनुहुँदो रहेछ। अब हेर्नुहोस्, उहाँ जनकपुर कसको, जनकपुरको राजा को हो? मिथिला नरेश जनक हो। जनक राजाको दरबार थियो मिथिला नरेशको। मिथिला नरेश पनि के थिए? मिथिला नरेश पनि तपाईँको हेर्नुहोस्, दक्षिण एसियामा यति ठुलो राज्य थियो मिथिला नरेशको हो। कुनै बेला उहाँ सुजरेन हुनुहुन्थ्यो। उहाँ चाहिँ विश्वमाथि राजनीतिक रूपमा एउटा हैसियत भएको, एउटा प्रभाव भएको राजा हुनुहुन्थ्यो। र जनक जस्तै अर्को राजा हुनुहुन्थ्यो। कुनै समय त्यो जनकको हैसियत कहाँ सिफ्ट गर्यो? त्यो सिफ्ट गर्यो किराँत प्रदेशमा। एलमरहाङ तपाईँको को हुनुभयो? एलमरहाङले पनि यो एक प्रकारले चाहिँ तपाईँको दक्षिण एसियामा उहाँको चाहिँ नि एउटा सुजरेन थियो। र त्यस्तै गरेर जुम्लाका राजाहरू पनि तपाईँले हेर्नुहोस्, जुम्लाका राजा बलिराज राजा, जुन बलिराज राजा थिए, उहाँले चाहिँ तपाईँको उहाँको छोरा एकजना उहाँको छोरा हुनुहुन्थ्यो, उहाँले त्यो विश्वविजेता तैमुरलङलाई हरिद्वारमा मारेका थिए र त्यसपछि गएर श्री पाँच भएका थिए। नेपालका राजालाई श्री पाँच भनेको अर्थ विश्वका पाँचै प्रायद्वीपमा नेपालका राजाको राजनीतिक हैसियत के छ भन्दाखेरि एउटा अन्तर्राष्ट्रिय शासकको हैसियत छ, जसलाई अङ्ग्रेजीमा सुजरेन भन्छन्। पछि जबरजस्ती गरेर बेलायतीहरूले के गरे, बेलायतीहरूले त्यो उ गरे, बेलायतीहरूले तपाईँको उसको बेलायतीहरूले नेपाललाई के गरे, जबरजस्ती औपनिवेशिक तरिकाले षड्यन्त्र गरेर संसारले कब्जा जमाएर बेलायती महारानी सुजरेन हुनुभएको थियो। तर विश्वमा सुजरेन भनेको नेपालका राजा हुन्। नेपालका राजा कुनै समय शिवजी थिए। शिव भनेका ब्रह्माण्डका राजा हुन्। 1008 तारा ग्रहमाथि उनको शिवको राज्य थियो। त्यसैले गर्दाखेरि यो विश्वका राजा थिए शिव। नेपाल भनेको ब्रह्माण्डमाथि राज्य भएको, नेपाल भनेको विश्वमाथि राज्य भएको र विश्वलाई अधीनतामा राखेको सुजरेन देश हो। त्यस्तो सुजरेन देशलाई इन्डियाले र संयुक्त राष्ट्रसङ्घको सदस्यता रोक्ने काम गरेको थियो। त्यसैले गर्दा जसले पनि त्यति बेला अज्ञानता बस नेपालको मान्यता प्राप्त एउटा सार्वभौम देशको रूपमा अगाडि बढ्नका लागि अन्तर्राष्ट्रिय मान्यतामा बाधा पारेका थिए। त्यो इतिहास हामीले हाम्रा छोरा नाति बच्चाहरूलाई छोरीहरूलाई सबैलाई यो कुरा यो ज्ञान दिनुपर्ने आवश्यकता छ। अनि मात्रै यो दिवस मनाएको अर्थ लाग्छ। यो 70औं दिवसमा हामीले नेपाल राष्ट्र के हो, नेपाली के हुन्, नेपालीहरूको अन्तर्राष्ट्रिय हैसियत के छ, नेपालका सबभन्दा जेठा राजा को हुन्? शिव हुन् नेपालका जेठा राजा। र शिव जस्ता धेरै विश्वमाथि शासन गर्ने राजाहरू भएको देश हो यो नेपाल। त्यसैले गर्दाखेरि जहिले पनि चीन चाहिँ कहिले पनि अन्तर्राष्ट्रिय शासनमा गएन, इन्डियाले कहिले विश्वव्यापी शासन गरेन। कुनै पनि यस्तो देश छैन जसले विश्वमाथि शासन गरेको होस्, त्यो नेपाल मात्रै हो। नेपाल चाहिँ तपाईँको एउटा सूर्यवंशीहरूको देश हो। त्यसैले नेपाल शब्द निमबाट सूर्यबाट बनेको छ नेपाल शब्द। यो कुरा हामीले बुझ्नुपर्छ। जस्तो सूर्यको तेज छ त्यस्तै तेज नेपालका इतिहासको छ। नेपालको चाहिँ नि तपाईँको विगत त्यति उज्यालो छ सूर्य जस्तो। यो सूर्यवंशीहरूको देश हो। यसैले हामीले यो कुरा बुझ्नुपर्छ, यो सूर्य जस्तै चम्किलो देश हो। र यहाँ पछाडिबाट भाइहरूले अलि विषयान्तर भयो कि भन्ने कुरा पनि गर्नुभयो र त्यसपछि गएर अलि छुट्याउनु पर्यो भन्ने कुरा भएको हुनाले मैले मेरो कुरा यति राखेँ। अरू साथीहरूले पनि बोल्नुहुन्छ होला। आयोजक साथीहरूले मलाई आफ्ना कुरा राख्ने अवसर दिनुभयो, म धन्यवाद दिन्छु। हस्, जय गोरख।
भाजु प्रेम कतिजी त थौं नुवाइगु बिया चाहिँ सुबह योग्यको सुबह न हान झिगु थो नेपाल भए चाहिँ छ माल झिगु नेपाल सम्बत छाया चाहिँ राष्ट्रिय सम्बत चाहिँ घोषणा या माल धया चाहिँ थो खबरदारी सभा छाया यान सोनो ख थोयु थो थंगु चाहिँ थो मार्च पास छाया या माल धया चाहिँ नुया त चाहिँ भाजु विजय खड्गी त जी स्टेज आमन्त्रण याना सोना। भाजु विजय खड्गी भएदिस। भाजु विजय खड्गी चाहिँ झिगु जे नेवा महाअभियान योन संयोजक त।
दकसिया नापा झी थन यले भाषा नेवा भाषा हे नोवा मागो जुया जी छु खत नेवा भाषा ते अनलिपा क्षमा फसी नेपाली भाषा हे नोवा मागो अवस्था थु झिगु नेवा भए नना उना चुङ्गो जुया छु खत नेवा भाषा तसी अन लिपा जक नेपाली भाषां तयेत सकसितं नं अनुमति कयाच्वना। ज्वजलपा, नमस्ते, जय नेवाः। ज्वजलपा, ज्वजलपा, जय नेवाः। मैले नेपाली भाषामा राख्नु अनुमति माग्दैछु। आजका यस कार्यक्रमका सभापति हाम्रा आदरणीय दाजु कपिलमान खड्गी, त्यस्तै राजनीतिक विज्ञ दाजुहरू, त्यस्तै हाम्रो यो भाषा जोगाउनु, राष्ट्र जोगाउनुलाई स्वतन्त्र ढङ्गले बनाएका हाम्रो श्री 5 सरकार, महाराजराज, त्यस्तै गरी ललितपुर, भक्तपुर, काठमाडौँ विभिन्न जिल्लाबाट आउनुभएका सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बा सबैलाई जय नेवाः महाअभियानको तर्फबाट ज्वजलपा, नमस्कार। हामीले आज कार्यक्रम किन कसरी गर्यो भन्ने कुराहरू सायद सबैलाई थाहा नभएको महसुस गरेको छु। हामी नेपालमा बसेका छौँ, नेपाल कसरी एकीकरण भयो भन्ने कुराहरू हाम्रो अग्रज दाजुले राखेर जानुभयो। यो विषयमा नगइकन देशमा हुनुपर्ने अवस्था र अहिलेको व्यवस्था कसरी चेन्ज गर्न सक्छ भनेर जय नेवाः महाअभियानले लिएर आएका एजेन्डाहरू पनि सुनाउन चाहन्छु। हामीले यो देश जोगाउनुको लागि कला, संस्कृति, सम्पदा, पहिचान। कला भनेको के हो? हाम्रो परम्परा काम। संस्कृति के हो? आफूभन्दा ठुलोले सम्मान गर्ने संस्कृति। सम्पदा भनेको यही बसन्तपुर हेर्नुहोला, उपत्यकावासीले बनाएका बसन्तपुरलाई मध्यनजर गर्दै कति विदेशीहरू घुम्न आउँछ, कति नेपालीहरू घुम्न आउँछ। आज यही बसन्तपुरलाई अनेक ढङ्गले हेर्ने देशद्रोही राष्ट्रघातीहरूले यसलाई अन्त्य गर्न खोज्दा केही व्यक्तिले अझै पनि यो स्वनिगःभित्र भएका कला, संस्कृति, सम्पदा, पहिचान जोगाउनुपर्छ भन्ने आशयका साथ आज बसन्तपुरलाई नयाँ ढङ्गले बनाएका छन्। त्यही पनि हाम्रो परम्परा जस्तो बनाउन सकेका छैनन्। हाम्रो ट्रगरा यही छन्, हामीले देखेका छौँ। हिजो चिनी र मैदाले बनाएको ट्रगरा आज यही राष्ट्रघातीहरूले भूकम्पबाट भत्किँदाखेरि विदेशीको अनुदानमा बनाइयो, तर हाम्रो नेवार समुदाय चुप लाएर बसे, हामी नेपाली समुदाय अझै पनि चुप लाएर बस्यौँ। यसको विरुद्धमा मात्र होइन, यो एकीकरण भने के हो भन्दाखेरि यो राष्ट्र जोगाउने हाम्रो श्री 5 सरकारले गरेको कामलाई फेरि एकचोटि विष्णु भगवान ल्याउनुको लागि हामीले राज संस्था मागेका हुन्। हामीले राजा मात्र होइन, जब राज संस्था रहन्छ त्यो भित्र कला, संस्कृति, सम्पदा, पहिचान, जल, जलविद्युत, जङ्गल, जडीबुटी हामीले जोगाउनुको लागि सबै नेपाली एकजुट हुने कि नहुने? हामी एकजुट हुन सक्छ कि सक्दैनौँ? त्यही भएर हामी यो जोगाउनुको लागि जय नेवाः महाअभियानले कला, संस्कृति, सम्पदा, पहिचान, जल, जलविद्युत, जङ्गल, जडीबुटी हिजो यही काठमाडौँमा हामीले देख्यौँ, हामीलाई कमसेकम फेसबुक चलाउन पाऊ भन्ने युवाहरूलाई हिंसा गर्ने व्यक्तिहरू आज भागबन्डा मिलाएर खाँदैछ। त्यसको विरुद्धमा पनि यो कार्यक्रम हामीले यो राष्ट्रियकरण मात्रै होइन, यो देश जोगाउने अवस्था आएको हुँदा हामीले बसन्तपुरको डबलीमा गरिरहेका छौँ। ए नेपाल सरकार, तपाईँहरूले यदि नेपाली हो भने नेपालमा के के छ, कसरी बचाउनु पर्छ भने तपाईँहरूको क्षमता छैन भने हामीसँग सल्लाह लिन आउनु, होइन भने सरकार छोड्नुहोस्, हामी चलाउँछौँ। यदि तपाईँहरूले गर्नु सक्दैन भने हामीलाई छोडिदिनुहोस्। तपाईँहरूले बनाएका मन्त्रीहरू पनि हामीले हेरे, तपाईँहरूले बनाएका प्रधानमन्त्रीहरू पनि हेरे, यो देशद्रोही मात्रै हो, भागबन्डा मिलाएर खाने राष्ट्रघाती सरकार भएको छ। यो सरकारको विरुद्धमा हामी अब टोल टोल गाउँ गाउँबाट नेवार समुदाय मात्र होइन, जबसम्म उपत्यकाभित्र नेवार समुदाय र नेपाली उठ्दैन, व्यवस्था परिवर्तन हुँदैन भन्ने कुरा सबैलाई थाहा भएको हुनाले उपत्यकावासीहरू, यो दल त्यो दल होइन, पहिला हाम्रो कला संस्कृति सम्पदा पहिचान जोगाउनको लागि एकजुट हुनुको लागि हामी आह्वान गर्दछौँ। यति भन्दै बिदा हुन्छु। हस्त, जय नेवाः।
कार्यक्रमका सभाध्यक्षज्यू, डायसमा आमन्त्रित हाम्रा अग्रज दाजुभाइहरू लगायत मित्रहरू, उपस्थित साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू, पत्रकार बन्धुहरू, सुरक्षाका साथीहरू, हाम्रा यो जुन विषय आज मार्गमा ल्याउनु भएको छ, यो विषयवस्तु के हो भने हामी सबै नेपालीहरूले आफ्नो आत्मसात गर्नुपर्ने विषय हो। अब के छ भने नेपालमा राजा रहेन भने हाम्रो यो सबै पतन, हामी सबै समाप्त हुने हो। राजा अभिभावक, घरमा आमा बुवा भएन भने के हुन्छ? टुहुरा हुन्छ, बालबालिका टुहुरा हुन्छ। त्यस्तै देशमा राजा भएन भने हामी नभएको अवस्थामा हामी टुहुरो भयौँ, हामीलाई हेर्ने कोही पनि छैन। हामी नेपाली जनता टुहुरा भएका छौँ, हामीलाई हेर्ने कोही पनि नभएको अवस्था पर्यो। बाँच्ने आधारसम्म रहेन, नेपाली हामी कसरी बाँच्ने त्यो आधारसम्म रहेन, देश छोड्ने बाध्य भयो। हामी सबै हाम्रा बालगोपालहरू सबै देश छोड्दैछन्, देश खाली भइसक्यो। यहाँ मात्रै अलिकति देख्छौँ, बाहिर छैन, खाली भइसक्यो। त्यसकारण के हो भने अब राजा हटाउनु नै महाभुल गरे, हटाउनेहरूले भुल गरे, आफ्नो स्वार्थमा लागेर राजा गुमाए, राजा हटाए। राजा भएको अवस्थामा हाम्रो राज व्यवस्थाको चाहिँ नि रामराज्य व्यवस्था थियो। राजा भएको अवस्थामा हाम्रो व्यवस्था रामराज्य थियो, नेपाली जनताको निम्ति व्यवस्था रामराज्य थियो, कतै पनि जाँदा स्वतन्त्रता थियो। अहिले हामी परनिर्भर हामीलाई बनाएको छ, हामी परतन्त्र भएको छ, गुलामी, विदेशीको गुलाम बनाइदियो हामीलाई यो गणतन्त्र व्यवस्थाले। त्यसकारण के हो भने हाम्रो देशमा गणतन्त्र अटाउँदैन, हामीलाई गणतन्त्र चाहिँदैन भनेर हामी आत्मसात गरेर आफ्नो व्यवस्था, आफ्नो राजालाई आत्मसात गरेर अब समय आएको छ, अब धेरै समय छैन। अब देश विदेश सबै जागेका छन्, नेपालमा राजा भएन भने विश्वको मेरुदण्ड नेपाल हुने। त्यसकारण शक्ति राष्ट्रहरू पनि यो चिन्तित भएको छ, नेपालमा राजा अविलम्ब फर्काऊ, सबै मिलेर। हामी नेपाली जनता चुप लागेर बस्दा हामीलाई ग्लानि हुन्छ, ग्लानि महसुस गर्नुपर्छ, ग्लानि हुन्छ। किनभने चाइना, भारत, रुस लगायतका एसिया महादेशका जनता जागिसकेको छन् कि नेपाल के हुँदैछ। नेपाल त एमसीसी पारित हुँदैछ, नेपालमा पश्चिमाहरू हाबी भएका छन्। ओहो, विश्वमै एक राष्ट्र हिन्दू राष्ट्र थियो नेपालमा, विश्वमै एक हिन्दू राष्ट्र मात्र थियो। त्यसकारण यो हिन्दू राष्ट्र गुम्नु भनेको विश्व हिन्दूको अस्तित्व गुम्नु हो। त्यसैको प्रभावमा हामी परेका छौँ अहिले। त्यसकारण के हो भने हामीलाई, हाम्रो देशलाई राजा चाहिन्छ। राजा भएपछि अभिभावक हुन्छ, हाम्रो ज्यान धनको सुरक्षा हुन्छ, हाम्रो व्यवस्था हुन्छ, जनताले घाँस बाँसको कपासको व्यवस्था हुन्छ। कल कारखाना त्यत्रो थियो, राजाले बनाएका निर्माण गरेका जनताको निम्ति, जनताले चाहिने आफ्नो स्वाधीनताको लागि, आफ्नो जीवन जीविका निर्वाह गर्नको लागि कल कारखाना उद्योग 2000 भन्दा बढी कल कारखाना यहाँ निर्माण भयो। त्यो सबै कल कारखाना यिनीहरूले बेचबिखन गरेर सिद्ध्याइदिए। त्यसकारण यो सबै कल कारखाना फर्काएर राज्यले फर्काउनुपर्छ र नेपाली जनतालाई आफ्नो घाँस बाँस कपासको निमित्त र बेरोजगारी समाधानको निमित्त काम यही बेरोजगारी, यही समस्या समाधान हुन्छ। राजा फर्काउनु पर्यो। राजा फर्काउनु ढिलो गर्नु भएन, समय आइसकेको छ, तर घचघचाइराखेको छ। राजा आऊ देश बचाऊ, राजा ल्याऊ देश बचाऊ। म एकचोटि नारा लगाउँछु अनि तपाईँहरू पनि राजा आऊ देश बचाऊ, राजा ल्याऊ देश बचाऊ, देश बचाऊ, राजा ल्याऊ देश बचाऊ।
डिसेम्बर 14 तारिक 2025 को उपलक्ष्यमा हामीले आजभन्दा 2067 सालमै डिसेम्बर 14 तारिक मनाउँदै यही ठाउँमा राष्ट्रवादी युवा मञ्चबाट यही ठाउँमा हामीले दीपावली गरेका। त्यस लगतै बिस्तारै बिस्तारै आज पहिलो पटक हामीले र्याली गऱ्यौँ। यो संयुक्त राष्ट्रसङ्घ भनेको विश्वलाई शान्ति तुल्याउन बनेको संयुक्त राष्ट्रसङ्घले नेपाललाई अमेरिकाले त्यो ठाउँमा सदस्यता बढ्न आग्रह गरेको, देशमा आज अशान्ति फैलिरहेको छ। त्यो अशान्ति फैलाउने यही दलबाटीहरू हुन्। त्यसकारण तपाईँले दलबाटीको पछाडि लागेर यी नेपाली जनता दलका पछाडि दलका चस्मा लगाएको हुनाले यो देशमा अशान्ति छाएको छ। त्यसकारण देशमा शान्ति लिएर आउन, अराष्ट्रिय तत्त्वलाई थपाउन यो देशमा शान्ति चाहिने भएको हुनाले राष्ट्र संस्था आवश्यक छ। त्यसकारण आजको सभालाई यही विसर्जन गर्दै देशको 126वटा जातीय समाज लगायत यो सम्पूर्ण देशको वासीले मनाउनु पर्ने दिवसलाई संसारभरिको यो पहिलो नमुनामा नेपालले मनाएको हुनसक्छ, जहाँसम्म अरू देशले मानेको छैन होला। त्यसकारण संयुक्त राष्ट्रसङ्घलाई पनि के आग्रह गर्दछु भने विश्वलाई शान्ति टोल्याउने हो भने विश्वभरि यो दिन भएको दिन विश्वभरि एउटा बिदाको आवश्यक बिदा दिन नेपाल सरकारलाई पनि आग्रह गर्दै जय देश जय नरेश भन्दै अर्को पालि हुने र्यालीमा देशभरिको जातीय समाज र खलपुच र सबै सहभागी हुने आग्रह गर्दै त्यस बेला सबैले सघाउँछ भन्ने आशा लिँदै आजको सभालाई यही विसर्जन गर्दै जय देश जय नरेश जय राष्ट्र।